ओहो, के को लागि पिठो हो काली दिदी?
मोमोको लागि हो नानी। हेर त, आज हाम्रो मोमोको प्रोग्राम छ।
मोमो?
खाजा के खाने के खाने जस्तो भयो, अनि आज खाजा चाहिँ मोमो खाइदिउँ न भनेर हो।
आमा, घरमै बनाउनु नि आउँछ?
घरमै बनाउने हो नि, बाहिरको त मिठो त हुन्छ, घरमा बनाएको त्यति मिठो त हुँदैन, तर घरमा बनाएको फ्रेस हुन्छ नि। म चाहिँ प्रायः घरमै बनाउँछु।
त्यो त हो।
अब घर फ्यामिलीले खानको लागि चाहिँ मैदा हो नि, मोलेर राखेपछि यस्तो राम्रो हुन्छ है।
ए, के को पिठो हो यो?
अचारको लागि चाहिँ यहाँ सबै तयारी भयो। अब यसलाई चाहिँ म यसमा अदुवा, लसुन, टमाटर, प्याज पकाएर सिटी लगाइदिएको, एक सिटी लगाइदिएर चिसो बनाउने।
ए, अचार के के गर्नुभयो यसमा? पकाउनु भएको? ए
अब यसलाई मिक्सचर गर्ने, यसमा चाहिँ सिलाम लगाएको छ। अब धनियाँ राखेर टक्क मिक्सचर गरेपछि अचार तयार।
ल, दामी भएछ।
म किमा पनि ल्याएर बनाउँदैछु है, किमा।
किमा नहाली मोमो खाम कि भनेको?
ल आज खाइदिउँ न त त्यसो भए, के हालेर किमा बेगर किमाको भित्र चाहिँ
खाने हो बाबु किमा नहाली मोमो? पिठो मात्रै। ओहो, भाइलाई दिने हो है सुरुमा। मैले चिया नि खाएको छैन, यहाँ मोमो पाक्ने सुरसार भइसक्यो।
सिलाम भुट्दैछु। सिलाम भुटेको साथीहरू, सिलाम भुटेर चाहिँ रातो रातो भएपछि सिलाम निकाल्यो। साथीहरू मैले हजुरहरूलाई देखाएको चाहिँ यस्तो भएछ है। त्यस्तै खाउँ खाउँ छैन त साथीहरू। अब यसलाई चाहिँ पिस यसरी सेलाउन राख्ने, एकछिन सेलाएपछि मिक्सचर गरेर अचार कस्तो हुन्छ देखाउँछु है साथीहरू। अब चाहिँ म चाहिँ यसरी ग्रिन टी बनाएर खान्छु। हेर्नु न साथीहरू, बिहान भाँडा मोल्ने काम चाहिँ कति छ। खाने त बन्यो, कहाँ भाँडा माझ्ने र कामै धेरै हुने। यो मोमोको लागि खाना चाहिँ छिटो हुने तर काम धेरै हुने।
आहा, कस्तो राम्रो बनाउनु भयो बाबु?
मैले भन।
कसले बनाउनु भएको?
मैले।
आमा, यस्तो राम्रो बनाउन आउँछ?
आछ।
के क्लेले बनाएको भएर आएको हो? वाउ, यो चाहिँ यो नि हाल्ने हो?
त्यो प्लेटमा रोएको थिएँ कि स्याहार खाँदै काम गर्दै, ज्यान सानो छैन, नखाई काम गर्न सक्दिनँ।
ए भगवान,
के साथीहरू धेरै खाइ भनेर गाली गर्नुहुन्छ, धेरै नखाइकन म गर्न सक्दिनँ, एकछिन मुख खाली राख्न म सक्दिनँ, म के गरौँ साथीहरू? ल है साथीहरू, यस्तो मिसिन पनि आएको छ है हामीसँग चाहिँ। हेर्नुहोस् त, प्याज यसरी राखेर सट्ट काट्दाखेरि यस्तो भएर काटिन्छ।
फेरि एकचोटि राम्रो देखाउनु त आफ्नै।
ल हेर्ने, अनि चाहिँ यसरी यसरी काट्न सकिन्छ, यसरी राख्ने, यसरी काट्न सकिन्छ। ल प्याज काट्ने मिसिन है साथीहरू, जे सब्जी पनि काट्न मिलिन्छ,
सेप चाहिँ यस्तो हुँदो रहेछ। अनि फेरि यसलाई अब काटेर अनि यस्तो मसिनो बनाउने।
यसलाई काट्न पनि मिल्छ। साथीहरू हाम्रो चाहिँ सस अलिक नपुग्ने जस्तो देखेर मैले यसमै मिक्स गरेँ है, किनकि यसमा मसलाहरू छ। यो चाहिँ मैले सादा बोइल गरेँ, किनभने यो अलिक बढी चाहिएला जस्तो लाग्यो, अलिक कम देखेँ, त्यसैले यस्तो छ है साथीहरू। अब यसलाई चाहिँ अहिले टिमुर हालेर च्वास्स अचार बनाउनु पर्छ। साथीहरू हेर्नु न, मिक्सचर गरेर चाहिँ भुसुक्कै बिर्सिएछु कि देखाउनलाई। यो चाहिँ मेरो अघिको अचारलाई मिक्सचर गरेर चाहिँ यस्तो बनाएँ है साथीहरू। यस्तोसँग मोमो खान चाहिँ दामी हुन्न त साथीहरू, बाहिर पसलमा यतिको हुन्छ तर अलिक पातलो।
कस्तो बास्ना आएको है,
धनियाँ यसमा
कस्तो लाग्दैछ त दिदी?
मलाई त आफै बनाएर खान पाउँदा आनन्द, सफा आफूले मनले चाहेर खान दामी लागेछ।
ल,
ल यो चाहिँ किमा, अनि यसमा चाहिँ अब मरमसलाहरू राख्दा हुन्छ। यस्तो उठाउने, यस्तो गरेर चाहिँ यो राख्ने यसमा।
ए
यसलाई यसो गऱ्यो भने लसुन खसखस बनाउँदैन के मसला किमामा।
त्यति बेसारले पुग्छ त?
पुग्छ, किमामा धेरै बेसार राख्नु हुँदैन अचार।
किमामा धेरै बेसार राखेर बनाउने होइन, कलर मात्रै चेन्ज गर्ने हो, सेतो राम्रो हुँदैन।
त्यो रबिनालाई थाहा छैन। आज नि बिदा के हो भनेको थिएँ, भने नि होइन, भन कस्तो राम्रो।
यो चाहिँ सरर तेल चाहिँ अलिक कम्ती नै हाल्ने गाइजहरू भन्ने, टक्क लाएर मोमो मोल्ने। ए हामी चाहिँ यसरी खान्छौँ, साथीहरू कसरी खानुहुन्छ? आफ्नो घरमा बनाएर खाएको बाहिरको जस्तो हुँदैन नि त। कस्तो सरसफाइ गरेर बनाउन पाइन्छ आफ्नो घरमा। ल बाहिर खाएको यस्तो फ्रेस यति मिठो हुन्छ त साथीहरू। ल कसलाई मिठो लाग्छ भन्नुहोस्, म चाहिँ घरमै बनाएर खान्छु। यो चाहिँ तेल लगाएको है साथीहरू, यसो गर्दा चाहिँ मोमो टाँसिँदैन। तपाईँहरूले यसरी तेल लगाएर हाल्न सक्नुहुन्छ। यसरी तेल लगाउँछु, तपाईँहरू चाहिँ कस्तो गर्नुहुन्छ? ए सर ल मोमोको भाँडा तयार भयो। ल
अनि मान्छेलाई
आमा पिठो डल्लो बनाउँदै हुनुहुन्छ। काली दिदीको बुहारी यहाँ मोमोको सेप बनाउँदै हुनुहुन्छ। कस्तो बनाउनु हुँदो रहेछ हेरौँ है।
दामी बनाउँछु दामी।
पेट नि सानो छ काली दिदी बुहारीको भन्न।
यहाँ काली दिदी रोटी बनाउँदै
काली दिदीको मम्मी हो है साथीहरू। ल खै देखाउनु त। वाउ, हाम्रो चाहिँ खासै पर्फेक्ट हुँदैन, यस्तै हो।
यो चाहिँ अलि राम्रै बनाउँछु।
यहाँ यस्तो हुँदैछ। मेरो म नि बनाउँदै हो, तर मै हो नि त भिडियोग्राफर, त्यही भएर मैले बनाएको चाहिँ कसैले खिचिदिनु हुँदैन। अहिले अब म बनाएर खिच्छु है। ल है साथीहरू, मैले बनाएको मोमो चाहिँ यस्तो यहाँ हुँदैछ।
जाऊँ, एक रात बसौँ, घुम्न नि गए जस्तो हुन्छ।
तर फेरि सामान धेरै ल्याउनु त दिँदैन क्यारे है।
कहाँ जाने कुरा हुँदैछ?
कति केजीको त्यो केजी अनुसार दुधुमले जाला है फेरि।
हामी चाहिँ सपिङ गर्न
सपिङ हजुर इन्डिया जाने भनेको।
अब तिज आयो, तिहार आयो,
सपिङ गर्न इन्डिया पुग्नुहुन्छ तपाईँहरू?
ल तिजपछि तिहार आउँदैन।
अब इन्डिया गएर नयाँ नौलो सपिङ गरौँ भनेर भए।
ल
मोमो कति मिठो गम गम खाने रे बाबै, बल्ल बल्ल मोमो कति समयमा खान पाएको त कति मिठो छ त। लो हेर मोमोको डल्लो कत्रो बनेको। ल के गरे थियो?
कसलाई हो यत्रो यो
त्यो पनि आमालाई मिठो छ अरे। अनि
लामा खानु त
यत्रो खाइसक्छ र मैले
सक्छ,
ज्यान हेर्दा त खाइसक्छ जस्तै छ।
यो त बढी हुन्छ त नानी मलाई।
ज्यान हेर्दा त खाइसक्नुहुन्छ।
बाबु नखा नासी
कस्तो रहेछ?
मिठो।
वाउ।
एउटा फोटो खिच्नु पर्यो रे क्या म पनि। कहाँ लग्यो ल्याइदिन।
कस्तो छ आन्टी मोमो?
एकछिन अलि धेरै बनाएर ल्याइदिन्छु। भित्र किमा मिठो भएपछि हो क्या मोमो मिठो हुने।
यो चाहिँ फेरि थर्डचोटि पाक्दै है साथीहरू।
मम्मी, रेशमी दिदी कहाँ हुनुहुन्छ?
ल
को दिदी?
रेशमी दिदी कहाँ?
यहाँ चाहिँ मोमो पाक्दैछ है साथीहरू। एक लट चाहिँ हामीले खाइसक्यौँ, अब यो अर्को लट फेरि पाक्दैछ।
मागेर नि काम चलाउँछ। आऊ है साथीहरू मोमो खान। दामी भएछ है। कपडाको लागि यहाँ पनि छ है, म त अलिकति ल्याइदिएको 10वटा। कस्तो रहेछ स्वाद? मिठो जिब्रो पड्क्यो।
मिठो, धेरै मिठो।